नमस्कार छ सबैजनालाई। फेरि पनि मेरो पोखरा नेपाल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म ठ्याक्कै यहाँ तालचोकैमै छु होइन। र फेरि पनि मैले योभन्दा अगाडि चाहिँ भिडियो मैले बनाइसकेको छु। आज यो चाहिँ तालचोकमा चाहिँ बाटो के कस्तो भएको छ म तपाईँहरूलाई सर यहाँको दृश्य केही देखाउँछु होइन। र अहिलेसम्म तपाईँहरूले मेरो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। आउँदो दिनहरूमा यस्तै यस्तै नयाँ अपडेटहरू म तपाईँहरू सामु ल्याइ नै राख्नेछु होइन। र मैले चाहिँ अब विशेष तरिकाले चाहिँ अब पोखरालाई नै अब टार्गेट गरेर फोकस गरेर चाहिँ मैले भिडियो बनाउने गरेको छु है। त्यही भएर चाहिँ अब यहाँ तालचोकमा चाहिँ अब यो दुईतर्फीको बाटो नै अब आज अहिले यो डोजरको काम भइरहेको छ होइन। मिसिनमा चाहिँ माटो निकाल्ने र अब गर्ने काम गरिरहेको छ है। म तपाईँहरूलाई यहाँको चाहिँ सर र केही बाटो के कस्तो भएको छ है। अब यता हाइवे, अब यता पोखरा जाने बाटोको अब हाइवे त दुईतर्फी नै अब तयार भइसकेको छ। अब बिचमा चाहिँ अब अलिकति केही बाँकी रहेको छ होइन। भन्दैमा तपाईँहरूलाई यो तालचोकको चाहिँ अवस्था के कस्तो छ सर र देखाउँछु है। हाम्रो यता बेङ्नास्थल जाने वे र यता पोखरा जाने वे र यता तल तनहुँतिर जाने वे चाहिँ के कस्तो छ म तपाईँहरूलाई सर देखाउँछु है। देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ माटो हाल्ने कार्यक्रम भइरहेको छ होइन। तलबाट चाहिँ बेङ्नास्थलबाट आउने बाटो हो भने अब यो मेन चोक भयो है। र यता चाहिँ पोखरा जाने बाटो भयो। अब पोखरा जाने बाटोमा चाहिँ अब दुईतर्फी नै गाडीहरू जाने आउने भएको छ भने तर क्लियर तयार एउटा नियमको चाहिँ तयार भइसकेको छैन। अहिले जाने बेलामा चाहिँ उताबाट पनि जान्छन् र आउँदा उतैबाट पनि आउँछन्। दुईतर्फीको पिच चाहिँ भइसकेको छ। र यो चाहिँ तल तनहुँ काठमाडौँतिर जाने बाटो भयो भने अहिले चाहिँ त्यहाँ डोजरले चाहिँ यो माटो उताबाट गरिराखेको छ भनौँ होइन। अब उतापट्टिको साइडबाट त गाडी आउने जाने भएछ एउटै वेमा होइन। अब यो चाहिँ क्लियर भइसके पछाडि मात्र बेङ्नास्थल जाने टु वे नै। यहीको हो तपाईँ? यो बाटो चाहिँ के गर्न लाग्यो? पिच त पिच भन्नाले चाहिँ यो माटो उताबाट निकालेर यता थुपारे हो भनेपछि मिसिनको काम भइरहेछ। यहीको बासिन्दा? ए ठिक ठिक। देखिहाल्नु भयो होइन, त्यहाँ मिसिनको काम चाहिँ भइरहेको छ है। अब केही समयपछि दुईतर्फी नै यहाँको बाटो बेङ्नास्थल जाने वे तयार हुन्छ र त्यसपछि चाहिँ मानिसहरूलाई केही अलिकति सजिलो पनि हुन्छ होइन। अहिले तालचोकबाट बेङ्नास्थलसम्मै त क्लियर त भइसकेको छैन र यहाँबाट तपाईँहरूको चाहिँ बेङ्नास्थल पुग्न करिब 2 मिनटदेखि 3 मिनटसम्म चाहिँ तयार भइसकेको हुन्छ। बाटो 4 लाइनको नै हुने हो होइन। अब योभन्दा पहिलाको भिडियोमा त मैले तपाईँहरूलाई अब देखाइसकेको छु। अहिले चाहिँ नयाँ अपडेट हो यो होइन, मेरो पोखरा नेपाल युट्युब च्यानलबाट चाहिँ नयाँ अपडेट हो है। अहिले चाहिँ एकतर्फी मात्र सवारी साधनहरू जाने आउने गरिरहेको छ भने अब यो यो बाटो चाहिँ दुईतर्फी लगभग टोटल 4 लाइनको बाटो हुन्छ होइन। 4 लाइनको बाटोमा चाहिँ अब तपाईँहरूको एकदम फराकिलो सजिलो नै हुन्छ है। देख्न सक्नुहुन्छ अहिले काम त भइ नै राखेको छ। ल साथीहरू, मैले तपाईँहरूलाई यो तालचोकको बाटोको कतिसम्म के भइरहेको छ अवस्था देखाइहालेँ होइन। काम भइरहेको छ भने अब केही समयपछि चाहिँ यहाँबाट बेगनासतालसम्मको टु वे नै तयार हुन्छ होइन। अब केही समय लाग्ला होइन, ढिलो चाँडो त अब बाटोको काम अब हुन्छ। साथीहरू, अब यो भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनु होला र तपाईँहरूलाई केही प्रश्न केही मनमा छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्टको रिप्लाई ढिलो चाँडो दिने नै छु होइन। र यो मेरो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला भन्नु। साथीहरू, अर्को नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि हस् त, thank you.